हिमालयको नामले विश्वमा प्रसिद्धि कमाएको सुन्दर नेपाल, त्यही नेपालको 75 मध्येको पहिलो जिल्ला ताप्लेजुङ, जहाँ विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा अटल भएर बसेको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा रहेको छ। अहोरात्र सुसाएर बगिरहेका तमोर, काबेली, मेवा, मैवा जस्ता नदीनालाहरू रहेका छन्। ढङ ढङ आवाज दिएर झर्ने फुङफुङे जस्ता झरना यही जिल्लामा रहेका छन्। सङ्घीय संरचना अन्तर्गत पूर्वी नेपालको 1 नम्बर प्रदेशमा रहेको जिल्ला ताप्लेजुङ, जुन भारत र चीन दुवै देशसँग सिमाना जोडिएको छ। 135 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो भौगोलिक हिसाबले देशकै तेस्रो ठुलो जिल्ला पनि हो। 2068 सालको जनगणना अनुसार 1,28,000 जनसङ्ख्या रहेको जिल्लामा मिश्रित जात जातिको बसोबास रहेको छ। हो, यही जिल्लाका गाउँ विकास समितिहरू आआफ्नो स्रोत साधन, सिप, कला, शैली र संस्कृतिमा रमाइरहेका छन्।
नाल्बु गाउँ विकास समितिको खुला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रमको प्रगति प्रतिवेदन यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। नाल्बु गाउँ विकास समितिको भौगोलिक अवस्था ताप्लेजुङ जिल्लाको उत्तर पश्चिम क्षेत्रमा 27 डिग्री 27 मिनटदेखि 27 डिग्री 36 मिनट उत्तरी अक्षांश र 87 डिग्री 37 मिनट पूर्वी देशान्तरसम्म रहेको यस नाल्बु गाउँ विकास समिति पूर्वमा साँबा, उत्तरमा पापुङ, पश्चिममा सङ्खुवासभा जिल्ला, दक्षिणमा थुकिमा गाविसको सीमामा पर्दछ। गाविसको धेरैजसो महडा उत्तरी र सेपिलो भागमा पर्दछ। यस गाविसको भूबनोटको अवस्था। यस गाविसको धरातलीय उचाइमा विविधता पाइन्छ। वन जङ्गल, हिमाल र पहाडले 80% बढी ठाउँ ओगटेको। यस गाविसमा इसुवा सामुदायिक वन भन्ने पर्छ। त्यस्तै याङवा, दम्जु, मुङलिङ, लङवा, सिवा प्रमुख नदीनालाहरू पर्दछन्। यस गाविसको वार्ड नम्बर 1 ले सबैभन्दा ठुलो क्षेत्रफल र वार्ड नम्बर 7 ले सबैभन्दा सानो क्षेत्रफल ओगटेको छ। नाल्बु गाउँ विकास समितिको कुल क्षेत्रफल 10,870 हेक्टर रहेको छ। यसको धेरै भूभाग वन जङ्गलले ढाकेको छ। यो गाविसको कुल क्षेत्रफलमध्ये 8,319 हेक्टर क्षेत्रफल जङ्गली क्षेत्रमा पर्दछ भने 2,551 हेक्टर मात्र खेतीयोग्य जमिन छ। जैविक विविधताका दृष्टिले यो गाविस धनी छ। यहाँ विभिन्न प्रजातिका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, पुतली, गुराँस, जडीबुटी, गैरकाष्ठ वन पैदावार पाइन्छ। समुद्र सतहबाट 700 मिटरदेखि 3000 मिटरसम्म उचाइ रहेको यस गाविसलाई प्राकृतिक सुन्दरताको धनी मानिन्छ। डाँफे, मुनाल, चिलिमे, चिल, बेसार, उल्लु, कोइराला जस्ता चराचुरुङ्गीहरू पाइने यस क्षेत्रमा रुद्राक्ष, भद्राक्ष, चिलाउने, शीतल, सिमल, कटुस जस्ता वनस्पतिहरू पाइन्छ। विश्वमै दुर्लभ मानिएको रेड पान्डा साथै मृग, घोरल जस्ता वन्यजन्तुहरूको क्रीडास्थल रहेको यो गाविसमा सुनपाती, चिराइतो, बिखमा, पाखनबेद जस्ता जडीबुटीहरू पनि पाइन्छ। नाल्बु गाविसको नामाकरण लिम्बू भाषा र कुनै थरबाट भएको पाइन्छ। यस गाविसको पार्श्वचित्रमा उल्लेख भएअनुसार मध्यकालीन समयमा वन फडानी गर्दै खेती गर्ने चलन थियो। यस समयमा विभिन्न थरका मानिसहरू वन फडानी गर्दै खेती गर्ने र त्यसलाई छोडी पुनः अर्को ठाउँमा वन फडानी गर्दै जाने क्रम हुँदा अन्त्यले यसरी छोडिएको बारी बिराउँदै आबाद गर्ने गर्दथे। यो क्रम जारी हुँदै जाँदा तिनीहरूको थर पनि नाल्बो रहन गयो भन्ने किंवदन्ती पाइन्छ। लिम्बू भाषामा नाल्बोको सामान्य अर्थ पछि पछिबाट खेद्दै जानु वा पछ्याउँदै जानु भन्ने हुन्छ। पछि पछि यहाँ गाउँ बस्यो र स्थायी रूपमा बसोबास सुरु भएपछि ठाउँको नाम नाल्बो रहन गएको कथन छ। यस गाविसको कुल धुरी सङ्ख्या 376, जसमा 2346 जनसङ्ख्या रहेको छ। पुरुषको सङ्ख्या 1212 र महिलाको सङ्ख्या 1134 रहेको छ। गाविसमा मुख्य गरेर लिम्बू 182 घरधुरी, शेर्पा 179 घरधुरी र कामी 13 र दमाई 5 घरधुरी रहेको पाइन्छ। नाल्बु गाउँ विकास समितिको खुला दिशामुक्त क्षेत्र बनाउनको लागि भएको कुल लगानी जम्मा 7,20,800 रुपियाँ रहेको छ। यो अभियानमा चाहिँ गाविस अनुदानबाट मात्रै अहिले गाविसलाई खुला दिशामुक्त घोषणा गर्न हामी सफल भएका छौँ, जसले नाल्बु गाविसमा चाहिँ सम्पूर्ण घरधुरीहरूलाई प्यान्टसेट, सिमेन्ट, पाइप, टिन वितरण गरिएको छ। गाउँ स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको गठन मिति 2071 साल वैशाख 24 गते तत्कालीन गाविस सचिव श्री शान्तिराम रिमालको संयोजकत्वमा गठन भएको र सोही समयदेखि नै यो गाविसलाई चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियान सुरु भएको। दिशामुक्त घोषणा कार्यक्रमलाई सहज बनाउनको लागि यहाँ एउटा अनुगमन समिति हामीले गठन गरेको थियौँ। सो समितिमा चाहिँ जयनारायण नाल्बोको संयोजकत्वमा 9 सदस्यीय समिति बनेको थियो। नाल्बु गाउँ विकास समितिमा जम्मा 1वटा मावि, 1वटा निमावि, 4वटा प्रावि, 5वटा बाल विकास केन्द्रहरू मार्फत शैक्षिक गतिविधि सञ्चालन हुँदै आएको छ। यहाँ 3वटा गुम्बा र लिम्बू जातिको ऐतिहासिक 2वटा माङ्गिम समेत रहेको छ। स्वास्थ्यको अवस्था, यस गाउँ गाविसमा एउटा स्वास्थ्य चौकी रहेको छ। सोही स्वास्थ्य चौकी मार्फत सेवा प्रदान हुँदै आएको छ। नाल्बु गाउँ विकास समितिको सम्भाव्य केही अंशहरू: जैविक तथा प्राकृतिक सम्पदाले धनी नाल्बु गाविसमा यसको व्यवस्थापनबाट आर्थिक सम्भाव्यताको बलियो स्रोत आर्जन गर्न सकिने प्रबल सम्भावना देखिन्छ। पशुपालन, यहाँ गाई, भैँसी, भेडा, बाख्रा, चौरी, याक आदि पाल्न सकिन्छ भने आलु, केराउ, कोपी, अदुवा, अलैँची जस्ता नगदे बालीहरू उत्पादन गर्न सकिन्छ। जडीबुटीको लागि धनी यस गाविसमा चिराइतो, बिखमा, जट्टामसी, पाँच औले, पाखनबेत आदि, त्यस्तै धुपी सल्लाह, लोट सल्लाहहरू पाइन्छ। यस नाल्बु गाउँ विकास समितिको जलस्रोततर्फ 12 महिना बगिरहने खोला नालाहरू लौवा, मोलिङ, दम्जु, याङवा र सिंवा खोलाहरू रहेका छन्। यी खोलाबाट जमिन सिँचाइको अधिक सम्भावना सहित 15 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ र यहाँ एउटा मुलिङ खोला लजबी भन्ने लघु जलविद्युत स्थापना समेत भएको छ। नाल्बु गाविस सङ्खुवासभा हुँदै नाल्बु पापुङको मार्गबाट तिब्बतसम्म यात्रा गर्न सकिने सम्भावना रहेको छ। यस गाविसका अवसरहरूमा अवसरको अभाव झेलिरहेको यो गाविसको जमिन मुख्य नगदे बाली अलैँची खेतीका लागि अब्बल मानिन्छ। यो नै यहाँको बासिन्दाको सबैभन्दा ठुलो अवसर हो। साथै शिवा हाइड्रो पावरको प्रारम्भिक अध्ययन, बसन्तपुर गुफा दोभान नाल्बु पापुङ हुँदै तिब्बत भोट सिमाना सडक मार्गको प्रारूपले यस गाविसको आर्थिक, सामाजिक र पर्यटकीय विकासका सम्भावनालाई दर्बिलो बनाएको छ। स्थानीय विविधता भित्रको सांस्कृतिक एकता, जडीबुटीको सही र सहज संरक्षणले यहाँको समुदायको आर्थिक अवस्थामा सुधार ल्याउन सकिन्छ। चुनौतीहरू: नाल्बु गाविस सदरमुकामबाट टाढा र दुर्गम हुनुको पीडाको बीच भिर पाखा र खोला नालाले ढाकेको क्षेत्र भएको हुनाले सोचे जति विकास सम्भव छैन। यो नै सबैभन्दा ठुलो चुनौती हो। भिरालो जमिन यहाँको अर्को चुनौती हो। पहिरोको सम्भावना बढिरहेको यो गाविसमा प्राकृतिक विपत्ति भविष्यको ठुला जोखिम बन्न सक्छन्। यसबाट बच्नुपर्ने यहाँको ठुलो चुनौती रहेको छ। र अन्त्यमा हामीले शौचालय कसैका लागि बनाइदिने होइन, शौचालय सभ्यताको नयाँ आधार हो। स्वस्थ रहन दिसा पिसाब फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्छ। यो हामी आफैले गर्ने हो, न कि अरूले सधैँ सहयोग गरून्। शौचालय निर्माण भएर मात्र पुग्दैन, यसको नियमित प्रयोग र संरक्षण पनि जरुरी छ। यसका लागि हामीले आफैले भूमिका निर्वाह गर्नुपर्दछ। हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखान जस्तै हामीले बनाएको शौचालयको सफाईयुक्त प्रयोग रोक्ने हो भने हामी जटिल समस्यामा पर्नेछौँ। गाउँ विकास समितिको तर्फबाट म आम गाउँवासीलाई शौचालयको उचित प्रयोग र नियमित सफाइमा ध्यान दिने कार्यका लागि अपिल गर्दछु।
यस महान कार्यलाई सफल बनाउन सहयोग गर्नुहुने सबैमा कृतज्ञता ज्ञापन गर्दछु र निरन्तर सहयोगको अपेक्षा समेत व्यक्त गर्दछु। गाविसले यो कार्यका लागि निरन्तर सूक्ष्म अनुगमन गर्ने नीति समेत बनाएको छ। यसबाट हाम्रा गाउँका शौचालय हामी आफैले प्रयोग र संरक्षण गर्न प्रेरणा मिल्ने अपेक्षासहित तपाईँको स्वस्थ जीवनको कामना गर्दछु। स्वस्थ रहौँ, सुखी बनौँ, नियमित चर्पीको प्रयोग गरौँ, यसलाई सफा राखौँ र चर्पीको प्रयोगपछि साबुन पानीले राम्ररी हात धुवाउँ। आजको दिनको सम्पूर्ण गाविस परिवारको तर्फबाट यही आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
पूर्वमा साँबा, पश्चिममा सङ्खुवासभा, उत्तरमा पापुङ र दक्षिणमा थुकिमा गाविसमा पर्ने 376 घरधुरी रहेको यस नाल्बु गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त क्षेत्र भएको गाविस घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद। सांस्कृतिक कार्यक्रमका नृत्य गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी धन्यवाद दिन चाहन्छौँ। कृपया ट्र्याक बन्द गरिदिनु होला।
पश्चिममा सङ्खुवासभा, उत्तरमा पापुङ र दक्षिणमा थुकिमा गाविसको 4 किल्लाभित्र पर्ने 376 घरधुरी रहेका हामी नाल्बु गाविसवासी समाज र जनताको नाउँमा यो प्रतिबद्धता जनाउँछौँ कि आज मिति 2072 साल पुस 14 गते मङ्गलबारबाट हामी शौचालय बाहेक अन्यत्र दिशा गर्ने छैनौँ। शौचालयको नियमित प्रयोग र सफाइबारे हामी हाम्रो अगुवाईमा परिवारका सदस्य र छिमेकी लाई नियमित जानकारी दिनेछौँ। दिशा पिसाब गरिसकेपछि हामी नियमित रूपमा साबुन पानीले हात धुनेछौँ। यो प्रतिबद्धता विपरीत हुन गएमा सामाजिक संस्कार अनुसार जस्तो सुकै सजाय बेहोर्न तयार छौँ। धन्यवाद।
धन्यवाद।
आजको दिनसम्ममा हामीले आफ्नो गाविसलाई खुल्ला दिशा मुक्त गर्नमा हामी सफल भएका छौँ। यसमा हामीले एउटा गर्व धान्नुपर्छ।
यहाँहरूले जुन अभियान हरेक घरमा शौचालय निर्माण गरेर पुरा गर्नुभएको छ, यो राष्ट्रको लागि, ताप्लेजुङ जिल्लाको लागि ऐतिहासिक कुरा हो र यहाँको प्रतिष्ठाको कुरा हो। हाम्रो विभिन्न साथीहरूले, समुदायले बुझिसक्नु भएको छ स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुराहरू, हाम्रा रोग व्याधिका कुराहरूदेखि लिएर हाम्रो जीवन स्वस्थ हुनको लागि हामीलाई आवश्यक पर्ने कुरा स्वास्थ्य र खानेपानी एकदमै नितान्त आवश्यक कुरा हो। हामीले साँच्चीकै यसलाई महत्त्व दिएर जसरी हामीले चाहिँ आजभन्दा अगाडि हाम्रा पुर्खाहरूले गरेका जुन खुल्ला ठाउँमा दिशा गर्ने विषयवस्तुलाई हामीले निमित्यान्न पार्नुपर्ने हुन्छ र पार्दै पनि छौँ। जुन शौचालय निर्माण गरिएको छ त्यो शौचालय देखाउनको लागि कुनै हाम्रो घरमा शौचालय छ सङ्ख्या गन्नको लागि नहोस्, हरेक व्यक्तिले शौचालयको प्रयोग गरौँ र साबुन पानीले हात धुने बानीको विकास गरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू धेरै सचेत हुनुहुन्छ, यहाँहरूले धेरै कुरो बुझ्नुभएको छ। हामीले खासै के कुराहरू बुझाउन आवश्यक पनि छैन र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जिल्लादेखि म एउटा खानेपानी कार्यालयको प्रमुखको नाताले यहाँ उपस्थित भएको छु र हाम्रो साथमा हाम्रो माननीय सभासदज्यू पनि हुनुहुन्छ। यदि यहाँहरूलाई कुनै त्यस्तो खानेपानीसँग सम्बन्धित समस्या छ भने पनि त्यो बारेमा यहाँहरूले लिखित रूपबाट जानकारी दिनुहोला। हामीले गर्नुपर्ने सहयोग यहाँहरूलाई प्राप्त नै हुनेछ। गाविस 32औं खुल्ला दिशामुक्त गाविस भएको छ। यहाँहरू यस उपलक्ष्यमा म यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै।
आजको यो ऐतिहासिक घडीमा हामी आदिवासी जनजातिले पनि यो नाल्बु गाविसमा एकदम सशक्त यो हाम्रो गाविसलाई चाहिँ खुला दिशा मुक्त घोषणा गर्नुको लागि हामीले भूमिका खेलेका छौँ र म यसै क्रममा नै भनिहाल्छु र अझै पनि हामीले अनेकौँ किसिमका यस्ता समस्याहरू आउँछन्, हामी हरेक कुराबाट चाहिँ मुक्त हुँदै जानुपर्ने हुन्छन्। ती कुराहरूमा हामी सङ्घर्ष गर्दै जाउँ र हामी अगाडि बढ्दै जाउँ।
परम्पराहरू हुन्छ, त्यसमा अकालमा हाम्रा चाहिँ अज्ञानताले गर्दा अथवा विविध किसिमका चाहिँ लापरवाहीले विकृति विसङ्गतिले गर्दा कसैको ज्यान गयो, अङ्गभङ्ग भयो अथवा चाहिँ बदनाम भयो भने त्यसले राम्रो परम्पराको स्थापना गर्दैन। त्यसो भएको हुनाले यी खालका चाहिँ जति पनि गाउँघरमा कार्यक्रम गरिन्छन् त्यो कार्यक्रममा अझै छिटफुट रूपमा चाहिँ घटना घटिरहेकोले तपाईँहरूले यो नगरिदिनको लागि म आग्रह गर्दछु। र दोस्रो कुरा, यो अहिले नेपाल सरकारले पनि विशेष रूपमा चाहिँ कठोर रूपमा चाहिँ यो कानुन पनि ल्याएको छ र यसलाई कार्यान्वयनमा पनि जोड दिएको छ। यो महिला हिंसा विरुद्ध, लैङ्गिक हिंसा विरुद्धका चाहिँ अभियानहरू पनि सञ्चालन भइरहेको छ र यो कार्यक्रममा यस्तो लैङ्गिक हिंसा विरुद्ध चाहिँ हामीले गरियो, त्यो महिलालाई चाहिँ के भन्दा विविध किसिमका चाहिँ भेदभाव गरियो, शैक्षिक स्थलमा अथवा चाहिँ काम स्थलमा अथवा अरू विविध किसिममा घरेसी व्यवहारमा चाहिँ त्यसलाई लैङ्गिक हिंसा गरियो भने त्यसलाई पनि 6 महिनासम्म कैद हुने व्यवस्था चाहिँ नेपाल यो ऐनले, नयाँ ऐनले गरेको छ। त्यो पनि जानकारी राख्नुहोला र यो लैङ्गिक हिंसा सम्बन्धी पनि तपाईँहरूले कुनै पनि यस्ता भेदभाव गर्ने कार्यहरू नगर्नुहोला, किनभने हामीले अब समाजमा फड्को मारिसक्यो, अब जातीय छुवाछुत मुक्त गरिसक्यो, यो खुला दिशा मुक्त गरिसक्यो। त्यसै गरी यसलाई यो समाजलाई पनि अपराध मुक्त बनाउनको लागि यहाँहरू सबैलाई आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
सेवारो हुक्सोदिङ फाग्नु सेवारो हुक्सोदिङ फाग्नु सेवारो हुक्सोदिङ फाग्नु सेवारो।
र यो काममा यहाँका स्थानीयवासी र सरकार, हाम्रा गाविसका सचिव लगायत सम्पूर्ण सरकारवाला निकाय तथा व्यक्ति संस्थाहरूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र खास गरी हामी अहिलेको टिममा माननीय ज्यू लगायत जिल्लाका सम्पूर्ण धेरै अधिकांश कार्यालय प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत धेरै हामी यहाँ उपस्थित भएका छौँ। यस बेला यहाँहरूले जुन किसिमको हामीलाई चाहिँ स्वागत तथा अभिवादन टक्राउनु हो, त्यसका लागि पनि यहाँहरू सम्पूर्ण नालुवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र सर्वप्रथम म यो खुला दिशा मुक्तमा चाहिँ खास गरी स्वास्थ्य नै धन हो, त्यसैले यसलाई अघि जसरी मैले यहाँहरूलाई दाहिने हात छातीमा राखेर एक प्रकारको प्रतिबद्धता गर्न लगाएँ, त्यसै अनुरूप भोलिका दिनमा पनि यहाँहरूले आफूलाई स्वस्थ राख्नको लागि आफ्ना कामहरूलाई निरन्तरता दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा आगामी दिनमा अझ यो गाविसले उन्नति प्रगति गर्दै जान सकोस्, यहाँहरूको समृद्धि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै
तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु म। र यहाँहरूले जुन यो तत्परता देखाउनु भएको छ, जसरी यो खुला दिशामुक्तको र सम्पूर्ण ठाउँमा चर्पी बनाएर सरसफाइ अभियानलाई तपाईँहरूले एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ, यसको लागि र यो यसलाई निरन्तर रूपमा अगाडि बढाउनु हुनेछ भन्ने समेत म विश्वास दिन चाहन्छु। तपाईँहरू नालुवासी यहाँ हाम्रो लागि तपाईँहरू सबैभन्दा यो जिल्लाकै विश्वासपात्र रहनु भएको छ। तपाईँहरूले यो विश्वास कायम गर्नुहोस्। तपाईँहरू हाम्रो प्रमुख जिल्ला अधिकारीको तर्फबाट, म सम्पूर्ण कार्यालय प्रमुखको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सम्पूर्ण कार्यालयहरू, हामी नेपाल सरकारको प्रतिनिधिको रूपमा म यहाँहरूको साथ र सहयोग म तपाईँहरूलाई सम्पूर्ण रूपमा दिन चाहन्छु र तपाईँहरूको साथ सहयोग म उपलब्ध गराउन चाहन्छु। यहाँहरूको सम्पूर्ण कुराहरूमा, यहाँहरूको विकास निर्माण लगायत अन्य कुराहरूमा समेत हामी जिल्लावासी, हामी जिल्लाका कार्यालय प्रमुखहरू, कार्यालयहरू यहाँहरूलाई सेवा दिन र विभिन्न यहाँहरूले उठाउनुभएका कुराहरूलाई पुरा गर्नको लागि अथवा सम्बोधन गर्नको लागि हामी तयार छौँ।
भन्छौ रे मनको पीडा पोख्ने ठाउँ छैन, तिमीलाई रुवाई मलाई बाँच्ने रहर छैन। ओ भन्छौ रे मनको पीडा पोख्ने ठाउँ छैन, तिमीलाई रुवाएर बाँच्ने रहर छैन। यो जीवनमा तिमी बाहेक सोचे मरिजा, यो जीवनमा तिमी बाहेक सोचे मरिजा, सागरका वेदनाको छैन कुनै नाउँ, छैन छैन कुनै नाउँ, सागरका वेदनाको छैन कुनै नाउँ, छैन।
यो नाल्बुका प्रत्येक वडाहरूमा करिब करिब मलाई लाग्छ 50% घरहरूमा म आफू पनि पुगेको छु। भलै समयको अलिकति पाबन्दीले गर्दाखेरि तपाईँको अब सबैसँग अहिले चिन्जानको कुरा अलिक पर्ख गयो होला, तर नाल्बु कस्तो ठाउँ हो, यहाँ हिजो के गरियो भन्ने कुरा हामीलाई लाग्छ। आज संस्कृतिको धनी यो नाल्बु गाविस। यहाँ तपाईँले विभिन्न झाँकीहरू, संस्कृतिहरू आफ्नो चाहिँ क्षमता प्रतिभाहरू देखाइराख्नु भएको छ। यो हिजो पनि निकै राम्रो अवस्थामा थियो, मलाई राम्रो थाहा छ। सङ्कटकालको बेलामा हामीले त्यो पाङ्गुरुङ माविको प्राङ्गणमा त्यहाँ च्याब्रुङ नाच नचाएका थियौँ, तपाईँहरू नाच्नु भएको थियो। मारुनी नाच नाच्ने साथीहरू यहीँ हुनुहुन्छ अहिले। त्यतिखेर डम्फु नाच्ने साथीहरू हुनुहुन्छ, शेर्पाको संस्कृति नाच्ने, लिम्बूको च्याब्रुङ, तपाईँ धान नाच नाच्ने साथीहरू हुनुहुन्छ। यो संस्कृतिको धनी गाउँ आगामी दिनमा यो नाल्बुले ताप्लेजुङ जिल्लाको एक नम्बर प्रदेशको एउटा उदाहरणीय नमुनाको रूपमा संस्कृतिको क्षेत्रमा पनि फड्को मार्नेछ, म यो आशा राख्दै।
घोषणामा विशेष गरी ताप्लेजुङ जिल्लाका सम्पूर्ण राजनीतिक दलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र बहुत चासोको साथ यहाँ सहभागिता जनाउनु भएको छ र त्यसमा सम्पूर्ण राजनीतिक दलका मित्रहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यो सिर्जना भएका यस्ता विकृति विसङ्गतिहरूलाई क्रमशः अब ताप्लेजुङ जिल्लाका सबै गाउँबाट फालौँ र ताप्लेजुङ जिल्लाले नै एउटा नमुना जिल्लाको रूपमा घोषणा गर्न सफल हौँ भनेर नेकपा एमालेको तर्फबाट र सम्पूर्ण दलित समुदायको तर्फबाट म निवेदन गर्न चाहन्छु।
र आदरणीय उपस्थित मित्रहरू, सर्वप्रथम त यस नाल्बो गाविसमा एउटा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भएको छ। त्यसमा म हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट या नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट। खुल्ला मुक्त क्षेत्र, दिशा खुल्ला मुक्त क्षेत्र त भयो, तर त्यसको असरहरू बाहिर दिशा गरेमा के असर हुन्छ भन्ने कुराहरूको पनि एउटा एवेरनेसको कार्यक्रमहरू यो गाउँ विकासले, यो जिल्लाले त्यस्ता कार्यक्रमहरू विभिन्न गाउँ विकास कार्यालयहरूमा, विभिन्न गाउँ विकासहरूमा कार्यक्रमहरू सञ्चालन गर्यो भने अझै त्यसले महत्त्वपूर्ण चाहिँ सपोर्ट गर्छ भन्ने कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित मित्रहरू, मैले आज यहाँ चाहिँ यो नाल्बो गाविसमा म धेरै पछाडि मात्र उपस्थित भएको छु र मैले यहाँको उपस्थिति अनि अत्यन्तै राम्रो उपस्थिति देखेको छु, किनकि महिलाहरू 33% को कुरा हामीले धेरै ठाउँ गर्ने गर्दछन्, तर 33% व्यवहारमा उतार्दैनौँ भन्ने कुरा त आज नभएर 2-4 दिनको कार्यक्रममा पनि हामीले देखिसकेका छौँ। किनभने 33% महिला सहभागिता, तर बोल्नेमा एकजना पनि कुनै पनि गाउँ विकासमा यो जुन 3 दिनदेखि कार्यक्रममा हिँडिराखेको छु, एकजना पनि महिलाहरूलाई सहभागिता हुँदैन। त्यसमा तपाईँ हामी आज महिलाहरू, मैले महिला दिदीबहिनीहरूलाई भन्नै पर्दा उहाँहरू यस्तो बच्चा बोकेर, कोक्रो बोकेर यो ठाउँमा यो कार्यक्रम सम्पन्न गर्नको लागि, सफल बनाउनको लागि उपस्थित हुनुभएको छ। म आदरणीय राजनीतिक दलको सम्पूर्ण मित्रहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, हामी भाषण चाहिँ गर्छौँ कि 3-3 फिट उफ्रेर चाहिँ महिला दलित जनजातिहरूलाई हामी एकदम संरक्षण गर्छौँ भन्छौँ, तर गर्दा गर्दा हेर्नुहोस् मित्रहरू, यो एउटा परम्परागतले गर्दा अझै यो परम्परागतलाई चिर्न हामीले धेरै छ।
महिला, दलित, आदिवासी सम्पूर्णलाई म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धेरै केही भन्न चाहन्न, यो व्यवहारमा लागू होस्। के गर्नु, समय ढिलो भयो, यो घोषणा अगाडि भएको भए म दलित वर्गसँग अत्यन्त मेरो प्रेम थियो, तर यो ढिलो भएको हुनाले पानी सुकेपछि तालको के काम छ र समय बितेपछि भेट भयो के भने जस्तै यो गीत जस्तै मलाई लागिरहेको छ र आज उहाँ रोइरहनु भएको छ, म रोइरहेको छु, समय बित्यो। तपाईहरूलाई पुनः नाल्बु गाविसको जनता, साथीभाइ, दिदीबहिनी, बुबा आमा सम्पूर्णलाई पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
यही गाविसको म जनता हुँ, त्यसले गर्दाखेरि सबै कुरा तपाईहरूलाई जानकार छ मेरो विषयमा। तैपनि यो नाल्बु गाविस लगायत अन्य गाविसहरूमा खुला दिशामुक्त लगायत अब बाँकी गाविस भवनहरू उद्घाटन कार्यक्रम भएको हुनाले यो कार्यक्रममा आफ्नै क्षेत्रमा आफै उपस्थित हुँदाखेरि अलिकति राम्रै हुन्छ भन्ने मैले सोच बनाएँ। उपस्थित नालुवासी जनता साथीहरू, तपाईँहरूको जुन उपस्थिति अझ प्रत्येक घरमा भएको छ, यहाँ 60% जनताहरूको उपस्थिति मैले देखेको छु। र यो दुईटा हामीले घोषणा गरेको विषयलाई कार्यान्वयन गर्ने कुरामा अनुगमन समिति बनाउनु भएको छ। तपाईँहरू अनुगमनलाई निरन्तर अनुगमन गर्नुहोला। मैले खामलुङमा उदाहरण दिएको थिएँ, एकपल्ट मणि लामङजीले गाविसको केही रकम छुट्याएर टोयलेट बनाउन लाउनु भयो। त्यो टोयलेट बनाए, त्यो गाविसले बिचरा पैसा लगे जनताले, मणिले छुट्याइदिनु भयो। पछि टोयलेट हेर्दाखेरि सबैले कचेट राख्ने ठाउँ बनाइदिए। त्यस्तो नहोस् यहाँ। म प्रत्येकलाई फोनबाटै भन्दैछु, तपाईँहरूको टोयलेटमा पानी राख्नुहोस्, बाल्टी राख्नुहोस्, एउटा मग राख्नुहोस् र प्रत्येक तपाईँहरूको बालबच्चाहरूलाई दिशा गरिसकेपछि के गर्नुपर्छ भने हामी अघि प्रतिबद्धता जाहेर गरेका छौँ छातीमा हात राखेर। त्यो कार्यान्वयन गर्ने कुरामा तपाईँहरूको कुनै कमी नरहोस्, यस विषयमा पनि मैले यही सल्लाह दिन खोजेँ।
धन्यवाद।